रेडियो सगरमाथा FM 102.4 megahertz.
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा आन्तरिक राजस्व कार्यालय कलङ्कीका कर अधिकृत विजय प्रसाद लामिछानेसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँको विस्तृत परिचय दिनुहोस् न।
परिचयको रूपमा भन्नुपर्दा अहिले म निजामती सेवामा शाखा अधिकृत तहमा कार्यरत छु। अहिले म आन्तरिक राजस्व कार्यालय कलङ्कीमा कर अधिकृतको रूपमा कार्यरत छु। मेरो स्थायी ठेगाना कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 28 माझठाना कास्कीमा पर्छ भने म अहिले शारीरिक अवस्थाको रूपमा भन्नुपर्दाखेरि म अहिले पूर्ण दृष्टिविहीन व्यक्ति हो।
यहाँको दृष्टिविहीनपन चाहिँ कसरी भयो?
म पहिला दृष्टियुक्त नै थिएँ र मैले विद्यालय शिक्षा र त्यसपछिको कलेजको केही चरणको शिक्षा चाहिँ मैले दृष्टियुक्त हुँदा नै मैले सिभिल इन्जिनियरिङ विषयमा डिप्लोमा तहको सम्मको अध्ययन पनि मैले पुरा गरेको थिएँ। त्यसपछि मेरो आँखाको दृष्टि चाहिँ बिस्तारै कम हुँदै गयो र म करिब 20-22 वर्षको उमेरदेखि न्यून दृष्टियुक्त हुन पुगेँ र अनि त्यसको केही समय पश्चात करिब 25-27 वर्षदेखि म पूर्ण दृष्टिविहीन अवस्थामा पुगेँ र यसको मुख्य कारण चाहिँ मेरो आँखामा रेटिनाइटिस पिगमेन्टोसा, आँखाको दृष्टि पर्दामा जुन खालको एउटा समस्या देखियो र त्यो चिकित्सकीय प्रविधिबाट पनि उपचार गरेर निदान गर्न सकिएन र त्यसपछि म दृष्टिविहीन हुन पुगेँ। समग्रमा भन्नुपर्दा म दृष्टियुक्तबाट न्यून दृष्टियुक्त हुँदै पूर्ण दृष्टिविहीन अवस्थामा रहेको छु।
संसार देखिरहेको व्यक्ति त्यसपछि अलिक कम देख्ने न्यून दृष्टियुक्त हुनुभयो, त्यसपछि पूर्ण दृष्टिविहीन हुनुभयो। पूर्ण दृष्टिविहीन भएर पुनर्स्थापित हुनु अथवा चाहिँ अगाडि बढ्नलाई चाहिँ कस्ता कस्ता चुनौतीहरू आए?
पहिलाको अवस्था दृष्टियुक्त अवस्थाबाट न्यून दृष्टि हुँदै दृष्टिविहीन हुँदा त असजिलोहरू, चुनौतीहरू त अवश्य नै आउँछ र सामाजिक रूपमा, पारिवारिक रूपमा र वैयक्तिक रूपमा पनि धेरै चुनौतीहरू आउँछ र तीबाट बाहिर निस्कन पनि धेरै अनुकूलता भनौँ न, एडप्टेसनको लागि पनि र पुनर्स्थापनाको लागि पनि समस्याहरू त आउँछन्। हामीले जीवनलाई सकेसम्म आफ्नो जुन अवस्था छ त्यसलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्छ र अब आएका समस्याहरू आयो, परिस्थिति आयो, त्यसको चुनौतीलाई सामना गर्नुको विकल्प छैन र हामीले जस्तो अवस्था आयो त्यसलाई सामना गर्दै थप अगाडि बढ्नुपर्छ। त्यो गर्नु नै जीवनको मुख्य उपलब्धि हो भन्ने लाग्छ। किनकि हामीले कुनै परिस्थिति सिर्जना भयो भने त्यो परिस्थितिबाट हामी पुनरागमन गरेर विगतको अवस्थालाई सोचेर मात्रै त हामी अगाडि बढ्न सक्दैनौँ, होइन? सकेसम्म राम्रो गर्नुपर्छ र कुनै स्थिति सिर्जना भयो, जीवनमा सुख र दुःख त आइ नै रहन्छ भनिन्छ नि, मानव जीवनमा सुख र दुःख त जीवनका मुख्य दुई पाटा भइ नै रहन्छन्। तर साधनाको झिनो झुलुङ्गे पुलबाट संसाररूपी सागर तर्न त मानिसले एउटा आफ्नो निश्चित रूपमा जीवनको गोरेटोमा अगाडि बढ्नु नै पर्छ।
पछि दृष्टि गुमाएका व्यक्तिहरूको सजिलोको लागि चाहिँ को कसले के के गरिदिए भन्ने हुन्थ्यो होला?
जुन अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूलाई सम्पर्क गर्ने निकायहरू, उनीहरूलाई काउन्सिलिङ सेन्टरहरू र उनीहरूलाई रोजगारी, व्यवसाय, आयार्जनको लागि सहजीकरण गर्ने त्यस्ता संयन्त्रहरू अलिकति हामीले सक्षमता विकास गरिसकेका छैनौँ सरकारी क्षेत्रबाट पनि। निजी क्षेत्रले पनि यिनीहरूको रोजगारीमा, पुनर्स्थापनामा, सामाजिक क्षेत्रको योगदानमा अझै हामीले उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ जस्तो लाग्छ। र गैर सरकारी संस्थाको कुरा गर्दा केही रूपमा त गैर सरकारी संस्थाहरूले अहिले यसमा कामै नगरेको त होइन, गरेर नै यहाँसम्म केही न केही प्रयासहरू गरेका छन्। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तथापि अझै हामीले यसलाई बढाउनु पर्नेछ र प्रभावकारी समन्वय पनि खाँचो छ, ताकि गाउँ गाउँमा दूर दराजमा हामीले भन्ने गर्छौँ नि भुइँ स्तरका मानिसहरू जो वास्तवमै शिक्षा स्वास्थ्यबाट वञ्चित छन् वा शिक्षा र स्वास्थ्यका केही अवसर पाए पनि अपाङ्गताको अवस्था पश्चात उसको शारीरिक मानसिक अवस्थाहरूको स्थिति के हुनसक्छ, उसको मनमा आउने बेचैनहरू, होइन, परिवारमा हुने एउटा चुनौतीहरू, यी सबैलाई समाधान गर्नको लागि र समाजले हेर्ने दृष्टिकोणहरूमा सकारात्मक परिवर्तन गर्नको लागि हामी सबै मिलेर अझै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। छोटोमा भन्नुपर्दाखेरि अपाङ्गता पछि भएको व्यक्तिलाई सामाजिक मूल प्रवाहीकरणमा ल्याउन र पहिला अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सशक्तिकरण गर्नको लागि अझै समन्वयकारी भूमिका अझै खाँचो छ र हामीले अझै लाभान्वित हुनुपर्ने समूहहरूलाई सबैलाई ल्याउन सकेका छैनौँ जस्तो लाग्छ।
यहाँ जब पूर्ण दृष्टिविहीन हुनुभयो त्यसपछि यो पूर्ण दृष्टिविहीनपनलाई स्वीकारेर आफू अगाडि बढ्न, शिक्षा आर्जन गर्न कति समय लाग्यो? को कसले कस्तो भूमिका खेल्नुभयो यहाँलाई अगाडि बढाउनको लागि?
जोसुकै व्यक्ति अब दृष्टिविहीन अथवा अन्य अपाङ्गता भएको व्यक्ति छ भने तपाईँ हाम्रो घर परिवारमा हाम्रो छोराछोरी हुन सक्छन्, दाजुभाइ दिदीबहिनी हुन सक्छन्, जोसुकै छ भने पनि त्यसमा मुख्य भूमिका त सम्बन्धित व्यक्तिको नै हुन्छ। उसले यो स्थिति मलाई अहिले यो अवस्था आए पनि हामीले केही गर्न सक्छौँ, हामी जस्ता अन्य व्यक्तिहरू पनि समाजमा आय आर्जनको लागि लाग्नु भएको छ, रोजगारीको लागि लाग्नु भएको छ र हामी अगाडि बढ्नुपर्छ भन्ने मुख्य भावना ऊ सम्बन्धित व्यक्तिमा आउनु पर्यो। र यसको आउनुको लागि उसको परिवारले, समाजले, साथीभाइले र यससँग सम्बन्धित सङ्घ संस्थाहरू सबैले उसलाई चाहिँ एउटा शिक्षाको माध्यमबाट, चेतनाको माध्यमबाट, अन्य अवसरबाट सहयोग गर्नुपर्छ। अघि मैले यहाँले भन्नुभएको विषयमा पनि मैले दृष्टिविहीन अपाङ्गता भएपछि अन्य दृष्टिविहीनहरूको अवस्था के छ, उहाँहरूसँग निकटवर्ती भूमिकामा रहेँ र मुख्यतया त्यति बेलाको अवस्थामा रहँदा नेपाल नेत्रहीनसँग सम्बद्ध साथीहरूसँगको एउटा सम्पर्क भयो र उहाँहरूले पनि त्यसमा धेरै सहजीकरण गर्नुभयो। र मैले यहाँलाई फेरि पनि अरू यस्तो विभिन्न अवस्थाको साथीहरू हुन सक्नुहुन्छ, उहाँहरूको लागि पनि के सुझाव दिन चाहन्छु भन्दाखेरि हाम्रो जीवनमा केही अप्ठ्यारोहरू, चुनौतीहरू आए पनि त्यसपछिका सम्भावनाहरू पनि धेरै रहेछन् र हामीले त्यसलाई बुझ्नुपर्छ। आज हामी एउटा अवस्थामा छ भने आजको भोलि जो कोही व्यक्तिलाई पनि अपाङ्गताको अवस्था सिर्जना हुन सक्छ, अथवा मानिसको जीवनमा आज कोही मानिस स्वस्थ छ, भोलि जसरी अस्वस्थ हुन सक्छ भने अपाङ्गताको अवस्था पनि एउटा परिस्थितिजन्य अवस्था हो। यो सिर्जना हुन जो कोहीलाई पनि सक्छ, तर हामीलाई सिर्जना भयो भनेर हामी पछि हट्न पनि हुन्न र हामीले अरूलाई यस्तो अवस्था सिर्जना छ भयो भनेर उसलाई हामीले हेरासमेन्ट गर्ने अथवा हीनता बोध गराउने खालको क्रियाकलाप गर्नुहुन्न। यो अवस्था त हामी जो कोहीलाई पनि आउन सक्छ भनेर हामीले उसलाई सबलीकरण गर्नुपर्छ। मुख्यतया यो नै हो। यसको लागि हामी सबै अगाडि बढ्यो भने अवसरहरू छन्, शिक्षाका, स्वास्थ्यका अवसरहरू पनि छन्। मुख्यतया त आय आर्जन र आत्मनिर्भरताको बाटो नै यसको मूल कडी हो अगाडि बढ्नको लागि। यसको लागि धेरै अवसरहरू छन्। यति हो कि हामीले उहाँहरूलाई भनिन्छ नि, धेरै सपनाको क्षितिजहरू छ, त्यो क्षितिज देख्नको लागि हामीले अगाडि बढाउनुपर्छ र अगाडि बढायो भने अपाङ्गता भएका व्यक्तिहरूले धेरै सम्भावनाहरू छन्, धेरै गर्न सक्छन् र उहाँहरूले भनिन्छ नि बेस्ट एफिसियन्सी, धेरै राम्रो गरेर हामीले समाजमा योगदान दिने अवसरहरू पनि छन्।
जब यहाँ अपाङ्गता नभएको व्यक्ति हुनुहुन्थ्यो त्यतिखेर यहाँलाई चाहिँ दृष्टिविहीनहरूको बारेमा, ती सङ्घ संस्थाहरूको बारेमा केही जानकारी थियो?
यसबारेमा न्यूनतम जानकारी त मलाई थियो, तर कस्तो हुन्छ भन्दाखेरि जहाँ पनि हेर्नुहोस्, अब जब कि आफूलाई पढेपछि नै मानिस आफू अगाडि बढ्छ भन्ने कुरा हो। पहिला जानकारी त न्यूनतम रूपमा त केही व्यक्तिहरूको अरूको अवस्थाबाट केही न केही त बुझिएको थियो, तर जुन रूपमा बुझ्ने हो त्यो बुझिएको थिएन र पछि आफैले आफ्नो भोगाईको क्रममा बुझ्दै र अगाडि बढ्दै गएको हो।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा आन्तरिक राजस्व कार्यालय कलङ्कीका कर अधिकृत विजय प्रसाद लामिछानेसँग कुराकानी गरिरहेका छौँ। विजय प्रसाद लामिछाने पहिला अपाङ्गता नभएको व्यक्ति हुनुहुन्थ्यो, आँखा देख्नुहुन्थ्यो। पछि उहाँ न्यून दृष्टियुक्त हुनुभयो र अहिले पूर्ण दृष्टिविहीन हुनुहुन्छ। पूर्ण दृष्टिविहीन व्यक्ति आन्तरिक राजस्व कार्यालयका कर अधिकृत हुनुहुन्छ। यो यात्रा सम्बन्धी कुराकानी गरौँ न। धेरै दृष्टिविहीन व्यक्तिहरू चाहिँ शिक्षण पेसातिर लागेको देखिन्छ, यहाँ चाहिँ आन्तरिक राजस्व कार्यालयमा कर अधिकृत हुनुहुन्छ, कसरी?
यसको थोरै कुराकानी गर्दा म पूर्ववत सन्दर्भबाट जोड्न चाहन्छु। म 2056देखि 2059 सालसम्म मैले पोखरा इन्जिनियरिङ कलेजमा सिभिल ओभरसियर तथा सब ओभरसियर विद्यार्थीहरूलाई अध्यापन गर्ने र कन्सल्टेन्सी सम्बन्धी कार्य गरेर इन्जिनियरिङ क्षेत्रमा काम गरेँ। 2059 सालबाट 2069 सालसम्म मैले अमरसिंह स्कुलमा प्राध्यापन कार्यमा संलग्न भएँ भने 2069 सालदेखि विगत 15 वर्षदेखि निजामती सेवामा आबद्ध भई हाल कार्यरत रहिआएको छु। र यहाँले जुन दृष्टिविहीन व्यक्ति निजामती सेवामा आउने सन्दर्भलाई जोड्नुभयो, पहिला म दृष्टिविहीन भए पश्चात म शिक्षण पेसामा संलग्न भई कार्यरत रहेको थिएँ र त्यसमा कार्यरत रहिरहँदा अन्य व्यक्तिहरू पनि यस निजामती सेवामा आबद्ध भएको र हामीले पनि गर्नुपर्छ भन्ने खालको एउटा मनमा पनि त्यो खालको एउटा जागरण भनौँ त्यो पैदा भएपछि मैले लोकसेवाको परीक्षामा आफूलाई तयारीको रूपमा अगाडि बढाएँ र लोकसेवाको परीक्षामा शाखा अधिकृतको परीक्षामा चाहिँ 2068 सालमा परीक्षा दिएँ र 69 सालमा उत्तीर्ण भएपछि निजामती सेवामा आएको हो। र यसमा त्यस पश्चात माथिल्लो तहमा नि मैले केही पटक त प्रयास गरेँ, तर यथोचित सफलता हासिल गर्न सकिएन। अन्तर्वार्तामा म छनौटमा पर्न सकिनँ, लिखितमा त केही प्रयासमा सफलता पाएको थिएँ। र मेरो समग्र भनाइ के छ भन्दा दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूको लागि अवसरहरू हामीहरूलाई धेरै नै छन्, हामीहरूले गर्न सक्ने सम्भावनाहरू धेरै नै छ। र हामी के सोच्छौँ भन्दाखेरि कुनै एउटा कमजोरी छ, कुनै एउटा असहजता छ भने त्यसैमा दुःख मान्छौँ र हामी सयौँ अवसरहरूलाई छोडिरहेका छौँ। मलाई त्यस्तो लाग्छ। सयौँ अवसरहरू छन्, सयौँ अगाडि बढ्ने बाटाहरू पनि छन्, त्यसलाई हामीले पहिल्याउन सक्नुपर्छ। यसको लागि मुख्य कुरा कुनै पनि कामप्रतिको डेडिकेसन नै हो। कामप्रतिको प्रतिबद्धता हुनु पर्यो, त्यसमा निरन्तर मेहनत र लगाव हुनु पर्यो। जे कुरामा पनि हामीले निरन्तरता दिन सक्यौँ र मेहनत गर्न सक्यौँ भने हामीले सफलता पाउन सक्छौँ। यसको लागि हामी आफ्नो उद्देश्य प्रति चाहिँ निरन्तर रूपमा भनिन्छ नि डेडिकेटेड टु वर्क होइन, कामप्रति प्रतिबद्ध भई लाग्नु नै मुख्य यसको सफलताको श्रेय हो। यसमा अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मेरो भनाइ के रहेको छ भन्दा तपाईँहरूको लागि रोजगारीका अवसरहरू हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि पहिलो सबल माध्यम हुनसक्छ हाम्रो आय आर्जन र हाम्रो आत्मनिर्भरताको लागि अन्य माध्यमभन्दा। यसको लागि सरकारी सेवा हुनसक्छ, अहिले विभिन्न सरकार सम्बद्ध निकाय संस्थानहरू हुन सक्छन्, त्यस्तै निजामती सेवा अलावा शिक्षण सेवा हुनसक्छ अथवा निजी क्षेत्रमा पनि विभिन्न क्षेत्रहरू हुन सक्छन्, गैर सरकारी संस्थामा पनि धेरै अपाङ्गता भएका व्यक्तिहरूले राम्रो गर्नुभएको छ। यसको लागि हामीले हाम्रो क्षमता के छ, हामीले गर्नुपर्ने क्षेत्र के हुन्, त्यसअनुसार हामीलाई अगाडि बढाउनुपर्छ र मुख्यतया हाम्रो योग्यता र क्षमता विकास गर्नुपर्यो। योग्यता भनेको मतलब हामीले औपचारिक शिक्षामा पनि हामीले त्यही अनुसार हामीलाई निखरता ल्याउने गरी हामी अध्ययन गर्नुपर्यो र क्षमता भनेको मतलब हाम्रो ज्ञान, सिप, दक्षता हामीसँग हुनुपर्यो र प्रविधि पनि अहिलेको सन्दर्भमा आवश्यक छ। हामीसँग ज्ञान, सिप, दक्षता र प्रविधिको लागि हामी सो अनुरूप अगाडि बढ्यो भने सफलताको लागि हामीलाई असहजता नहुन सक्छ भन्ने मेरो भनाइरहेको छ।
कर अधिकृत हुनुहुन्छ र यहाँको कस्तो कस्तो चुनौतीहरू आउँछन् काम गर्दाखेरि?
रोजगारीको पेसागत चुनौतीको सवाल गर्नुभयो, यो जे विषय पनि सिकाइबाट र भोगाइबाट नै परिमार्जित भए नै अगाडि बढ्ने रहेछ। जस्तो कि खोलाले हिँड्दै जाँदा आफ्नो बाटो आफै बनाउँछ होइन र, मानिस पनि आफ्नो बाटोमा लाग्दै जाँदा त्यहाँ जुन चुनौतीहरू छन् त्यसलाई हामीले समाधान गर्दै अवसरहरू खोज्नुपर्छ र हामी हतोत्साही हुनु हुँदैन। सबै सहजता त छैन, कतिपय कुरामा हामीले तथ्याङ्कीय कुराहरूमा, प्रविधिगत कुराहरूमा हामीलाई अझै पनि चुनौती छन्, तापनि हिजोको भन्दा धेरै परिवर्तन अहिले भएको छ। अहिले प्रविधिले हामीलाई अलिकति साथ दिएको छ। हामीले आफैले कम्प्युटर चलाउन सक्छौँ, एसिस्टिभ डिभाइसहरू, मोबाइलहरू, अरू ल्यापटपहरू, अरू टेक्नोलोजीहरू हामीले प्रयोग गर्न सक्छौँ। अहिले एआईले पनि हामीलाई साथ दिइसकेको छ। यस्ता हामीसँग सकारात्मक पक्षहरू छन्। सँगसँगै चुनौती के छ भन्दा समाजप्रतिको दृष्टिकोण, व्यक्तिप्रतिको दृष्टिकोण, भौतिक पूर्वाधारको अवस्था, पहुँचयुक्त वातावरण नहुनु, यी चुनौती छन्। यी सबै चुनौतीहरूलाई हामीले क्रमशः अगाडि बढाउँदै लाने र यी चुनौतीको समाधान हामीले गर्दै लाने, ताकि भावी पिँढीहरूलाई पनि हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई हामीभन्दा अझै सहज जीवनयापन गर्न सकुन्, अझै गुणस्तरीय जीवनयापन गर्न सकुन् र समग्रमा अपाङ्गता भएका व्यक्ति लगायत सबैलाई हामीले समाजमा गुणस्तरीय जीवनयापन गर्न सकायो भने समाज पनि एउटा समुन्नत हुनेछ र हामी गुणस्तरीय समाजको परिकल्पना गर्छौँ। मानव जीवनको अन्तिम ध्येय नै के हो भन्दा एउटा गुणस्तरीय र सभ्य समाजको निर्माण गर्नु। यसको लागि त चाहे अपाङ्गता भएका व्यक्ति हुन सक्छन्, महिला, दलित, जनजाति, आदिवासी, मधेसी, विभिन्न पिछडिएका सम्प्रदाय हुन सक्छन् वा हामी अन्य अवस्थाका हुन सक्छौँ। सबैलाई हामीले समाजको मूल प्रवाहीकरण गर्ने र सबैलाई एउटा लोकतन्त्रको लाभमा उनीहरूलाई हिस्सेदार बनाउन सक्नुपर्छ। यसको लागि अब यहाँले भने जस्तै हामीले चुनौतीहरूलाई अवसरको रूपमा लिने र हामीले के चाहिँ गर्न आत्तिनु हुँदैन भन्दा कसैले हामीलाई नराम्रो भन्यो भनेर हामी पछाडि हट्नु हुँदैन कि नराम्रो भनेको मानिसले पनि नबुझेर भनेको हुनसक्छ, विचार र बुझाइमा फरक आउन सक्छ। हामीले नराम्रो भन्नेलाई पनि राम्रो बनाउने र राम्रो भन्नेलाई पनि साथ लिने गरी अगाडि बढ्नुपर्छ र हामी हतोत्साही हुनुहुन्न भन्ने लाग्छ।
अपाङ्गता भएका व्यक्तिहरूको करको अवस्था कस्तो छ?
अपाङ्गता भएका व्यक्तिहरूको कर सम्बन्धी अत्यन्त धेरै अपाङ्गता भएका व्यक्तिहरूले अपेक्षाकृत विषय, धेरैले सोधिरहने विषय पनि हो। यसमा म पहिला समग्र कर नीतिले अपाङ्गतालाई के भन्छ त्यो निवेदन गर्न चाहन्छु। जस्तो कि अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीका अवसरमा, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरू संलग्न व्यावसायिक संस्थाहरूमा र अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्रीमा सरकारले केही छुट सुविधाहरू दिएको देखिन्छ। जस्तो कि अपाङ्गता भएका व्यक्ति लगायत महिलाहरू संलग्न छन् भने 33% भन्दा बढी यस्ता व्यक्तिहरू संलग्न, महिला, दलित र अपाङ्गता भएका व्यक्ति 33% भन्दा बढी संलग्न भएको व्यावसायिक प्रतिष्ठान छ भने 100 जनाभन्दा बढी कार्यरत भएको अवस्थामा उनीहरूले पाउने रोजगारीको दरमा चाहिँ 10% छुट छ। यसको मतलब अपाङ्गता भएका व्यक्तिहरू लगायतका अन्य व्यक्ति, महिलाहरू र दलितहरू पनि संलग्न छन् भने 33% प्रतिष्ठानको आयमा पनि छुट हुने रहेछ। त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्ने सहायक सामग्रीहरू जुन भन्सार बिन्दुबाट हामीले आयात गर्छौँ यसमा पनि छुट छ। जस्तो कि हामीले ब्रेल, स्लेट, स्टाइलस यस्तो सामग्री ल्याउँछ भने त्यहाँ भन्सार बिन्दुमा हामीले सङ्कलन गर्ने करहरू, मूल्य अभिवृद्धि कर, भन्सार महसुल यी आदि करहरू पूर्ण रूपमा छुट गरिएको छ भने त्यस्तै गरी जस्तो तीन पाङ्ग्रे स्कुटर हुनसक्छ, व्हिलचेयर हुनसक्छ, यी लगायतका सहायक सामग्रीमा पनि छुट छ। अन्य सामग्रीहरू पनि रहेका छन्। यिनी बारेमा जिज्ञासा भयो भने यहाँहरूले भन्सार विभागमा पनि यहाँहरूले सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। र अर्को विषय अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको आयमा हुने कर गणनाको विषय यहाँले राख्नुभयो। यो यसमा म थोरै स्पष्ट पार्न चाहन्छु। यसमा के छ भन्दा अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको कर गणनामा सामान्य रोजगारीको कर गणनाभन्दा थोरै सहुलियतको व्यवस्था छ। जस्तो यसको लागि म अहिलेको आर्थिक वर्ष 83-84 को परिप्रेक्ष्यमा एउटा उदाहरण लिएर बुझाउन खोज्छु। जस्तो कि कुनै एकजना राम भन्ने व्यक्ति अपाङ्गता भएको व्यक्ति रहेछ, ऊ चाहिँ कुनै एउटा प्रतिष्ठानमा रोजगारीमा संलग्न छ भने ऊ अब 83-84 ऊ रोजगारीमा संलग्न छ र उसको हामीले कर गणना कसरी गर्छौँ ऊ अपाङ्गता भएको व्यक्ति रहेको अवस्थामा म यसको उदाहरण लिन चाहन्छु। मानव राम भन्ने व्यक्तिको अब 83-84 को लागि वार्षिक आय उसको जम्मा 9 लाख रहेछ। वार्षिक आय भन्नाले हामीले बुझ्छौँ कि उसको मासिक रोजगारीलाई 12ले गुणन गर्छौँ, वार्षिक रोजगारी आउँछ। त्यसबाहेक उसको चाडपर्व खर्च समावेश गर्छौँ, उसले अतिरिक्त काम गरेको पैसा आर्जन गर्न सक्छ त्यसलाई समावेश गर्छौँ, पोसाक आय हुनसक्छ, अन्य आम्दानीहरू उसले रोजगारी गर्दा जे जति पाउँछ ती सबै आय जोडेपछि वार्षिक आय आउँछ। मैले उदाहरणको लागि भने उसको वार्षिक आय 9 लाख रुपियाँ रहेछ भने अब उसको अवकाश कोषमा पनि उसले केही योगदान गर्दो रहेछ। मानौँ उसले कर्मचारी सञ्चय कोषमा 1 लाख रुपियाँ लगानी गर्दो रहेछ, वार्षिक कर्मचारी सञ्चय कोषमा कट्टा गर्दो रहेछ र नागरिक लगानी कोषमा 1 लाख रुपियाँ कट्टा गर्दो रहेछ। भनेको मतलब 9 लाखमा 2 लाख रुपियाँ त के गर्यो, अवकाश कोषमा उसले योगदान गर्यो। अब हाम्रो आयकर ऐनले के भन्छ भन्दाखेरि उसको जम्मा आयको 1/3 अथवा 5 लाखसम्म भएको अवकाश कोषमा कट्टा गर्न पाउँछ भनेपछि 9 लाखको 1/3 भनेको 3 लाख हुन्छ, उसको 5 लाखको सीमाभित्र भनेपछि 2 लाख रुपियाँ उसले कटाउन पाइयो कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष। भनेपछि उसको आय अब आम्दानी उसको 9 लाख, जसलाई हामीले निर्धारण योग्य आय भन्ने गर्छौँ करको भाषामा, एक्सेसिबल इन्कम भन्छौँ। यसमा अवकाश योगदानहरू घटाएपछि आएको आम्दानीलाई हामीले कर योग्य आय भन्छौँ अथवा ट्याक्सेबल इन्कम भन्छौँ। यो चाहिँ 2 लाख रुपियाँ घटाउँदा कति भयो त, 7 लाख रुपियाँ भयो। अब 7 लाख रुपियाँमा उसले बिमा बापत उसले मान्नुहोस् तपाईँको 30,000 रुपियाँ उसले बिमा बापत कट्टा गर्दो रहेछ जीवन बिमा रूपमा। अब उसले स्वास्थ्य बिमाको रूपमा के गर्दो रहेछ, 10,000 रुपियाँ कट्टा गर्दो रहेछ। र उसले आवासीय बिमा, घर बिमा भनौँ, त्यसको रूपमा उसले 10,000 कट्टा गर्दो रहेछ। भनेको तीन प्रकारका बिमामा 30,000, 10,000 र 10,000, अहिले मैले उदाहरणको रूपमा लिएको भनेको मतलब जम्मा बिमा कट्टा कति भयो, 50,000 भयो। अब यो चाहिँ के भयो भन्दा अहिलेको आयकर ऐनको मौजुदा व्यवस्था अनुसार जीवन बिमा अथवा लगानी बिमा चाहिँ 40,000सम्म कट्टा गर्न पाइने, उसको 30,000 हुनाले उसले कट्टा गर्न पायो। स्वास्थ्य बिमाको हकमा 20,000सम्मको उसले स्वास्थ्य बिमा कट्टा गर्न पाउने 10,000 गरेको हुनाले यो पनि सीमाभित्र नै रह्यो। त्यस्तै गरी आवासीय बिमा चाहिँ 10,000सम्मको गर्न पाउने उसले 10,000कै गरेपछि यो पनि सीमाभित्र नै रह्यो। भनेपछि 50,000 चाहिँ उसले के गर्यो त, बिमा बाबतको रकम पनि उसको जम्मा आम्दानी कर योग्य आय हामीले अघि भर्खरै हिसाब गर्दा निकाल्यौँ, 9 लाखबाट 2 लाख घटाएर 7 लाख रुपियाँ आयो। 7 लाख रुपियाँमा करयोग्य आम्दानी 7 लाखमा 50,000 रुपियाँ चाहिँ हामीहरू बिमा बापतको रकम घटाउँदा कति आयो, 6,50,000 आयो। अब 6,50,000 यो उसको के हो त, अब कर प्रयोजनको लागि आयो भने अब हामीले कर प्रयोजनको लागि आए रहेको 6,50,000मा ऊ अपाङ्गता भएको व्यक्तिको हकमा अहिले आब 83-84मा के छ भन्दा अहिले व्यक्ति र दम्पतिको सीमा के छ, 10 लाख रुपियाँ छ।
र हाम्रो आयकर ऐनको अनुसूची 1.10 ले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्ति अपाङ्गता भएको व्यक्ति छ भने उसको जुन आयको सीमा छ, उसको व्यक्ति वा दम्पतिको अहिले दुवैको लागि यो वर्षमा एउटै छ, उसको करयोग्य आयको जुन सीमा छ छुट सीमाको रकमको 50% रकम घटाएर बाँकीको कर गणना गर्ने भन्छ। भनेको मतलब 10 लाखको आधा गर्दा कति हुन्छ? 5 लाख हुन्छ। कर गणनाको हिसाब गर्दा आएको 6,50,000मा के गर्नु पर्यो? 5 लाख रुपियाँ घटाउनु पर्यो। 6,50,000मा 5 लाख घटाउँदा कति रह्यो त भन्दा 1,50,000 मात्रै बाँकी रह्यो। अब राम भन्ने व्यक्तिको कर गणनाको लागि जम्मा रकम कति भयो त? 1,50,000 भयो। यसको लागि राम भन्ने व्यक्ति अपाङ्गता भएको व्यक्ति थिएन भने अरू व्यक्तिको लागि 6,50,000 हुन्थ्यो। यहाँसम्म एउटै हो। फेरि अपाङ्गता भएको व्यक्ति र अन्य व्यक्तिको लागि कर गणना ऊ अपाङ्गता हुनु र नहुनुमा 6,50,000सम्म एउटै हो। उसको जम्मा आम्दानीमा हामीले अवकाश योगदान घटाउँछौँ, सबै व्यक्तिको लागि एउटै हो। बिमा रकमहरू घटाउँछौँ, यो सबै सबै व्यक्तिको लागि एउटै हो। त्यसपछि जुन आउँछ कर गणनाको जुन आम्दानी आउँछ करयोग्य रकमबाट बिमा रकम घटाएर आयो, यसमा चाहिँ अपाङ्गता भएको व्यक्तिलाई उसको कर छुटको सीमाको 50% रकम अझै घटाउनु पर्ने हुन्छ। अनुसूची 1.10 ले भने जस्तो यसमा हामीले कर लगाउने होइन, घटाउने। अब 1,50,000मा मात्रै उसलाई के लाग्यो त? कर लाग्यो। अब यसलाई 1,50,000लाई को कर भनेको के हुने भयो? 5 लाखसम्ममा करको सीमा कति छ? अब अहिले हाम्रो अवस्थामा 10 लाखसम्ममा करको सीमा कति छ भन्दा 1% छ। उसको त 1,50,000मा कति लाग्यो त कर? 1%को दरले 1,500 कर लाग्यो। अब 1,500 करलाई हामीले त 12 महिनाको हिसाबले कर गणना गरेर कर कट्टी गर्ने गर्छौँ। मासिक रूपमा भुक्तानी गर्दा उसको मासिक तलब खान्छ भनेपछि अब 1,500लाई हामीले 12ले भाग गर्दा के हुने भयो? मासिक रूपमा 125 रुपियाँ उसको के हुने भयो त? कर गणना काटिने भयो। हामीले जम्मा कर चाहिँ उसको 1,50,000को 1,500 रुपियाँ भयो 1%ले। 1,500लाई हामीले मासिक रूपमा हिसाब गर्दा 12ले भाग गर्दा के हुने भयो? 125 रुपियाँ चाहिँ उसको हरेक महिना कर काटिने भयो। यदि राम भन्ने व्यक्ति सामाजिक सुरक्षा कोषमा आबद्ध छ भने उसलाई 1% कर पनि लाग्दैन र उसलाई कर नै नलाग्ने अवस्था देखिन्छ। र मैले यहाँनिर छोटोमा यहाँलाई अझै बुझ्न कन्फ्युजन भयो होला, म तीनवटा कुरा बुँदागत रूपमा सम्झाउने प्रयास गर्छु। एक नम्बरमा जम्मा आम्दानी हिसाब गरौँ। जम्मा आम्दानी हिसाब गरेपछि यसलाई हामीले करको भाषामा एक्सेसिबल इन्कम भन्छौँ अथवा निर्धारण योग्य आय भन्छौँ। भनेको मतलब हाम्रो बोलीचालीको भाषामा सबै आम्दानीहरू जोडेर उसको कुल आय निकालौँ। त्यसपछि हामीले यो निर्धारण योग्य आयबाट करयोग्य आय हिसाब गरौँ, अवकाश योगदानको रकमहरू घटाएर र अवकाश योगदानबाट बिमाको रकमहरू घटाउँ। त्यसपछि कर गणनाको रकम आउँछ। कर गणनाको रकममा ऊ अपाङ्गता भएको व्यक्ति हो भने उसलाई अब 10 लाखको आधा 5 लाखसम्म हामीले छुट गरौँ र त्यसपछि चाहिँ एज युजुअल अन्य व्यक्ति सरह अनि कर गणना गरौँ। उसलाई 1%, 10%, 20% अन्य व्यक्ति सरह कर गणना गरौँ। यसरी कर गणना गर्दा अपाङ्गता भएका व्यक्तिहरूले पाउने छुट सुविधा चाहिँ प्राप्त गर्न सक्छ। आयकर ऐनको अनुसूची 1.10 मा भएको हुनाले यसलाई कसैको हामीले परिपत्र, सरकारको निर्देशन, कुनै कोलिनिकाको चिठी जानकारी चाहिँदैन। यो नेपाल सरकारले हरेक वर्ष आर्थिक ऐनमा सालिन्दा संशोधन गरेका विषय जसरी लागू हुन्छन्, आयकर ऐनमा मौजुदा व्यवस्था पनि कानुन मुताबिक लागू हुने हुनाले हामी जोसुकै निकायले, भुक्तानी गर्ने निकायले यसलाई आफै लागू गर्न सक्छौँ।
समग्र रूपमा सबै खालका अपाङ्गता भएका व्यक्तिहरूको सर्वाङ्गीण विकासको लागि चाहिँ को कोले के के गरिदिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मूलत विगतदेखिको मेरो अनुभवले म के भन्न चाहन्छु भन्दा 3-4वटा क्षेत्रमा हामीले सबैले केही न केही प्रयास गर्नु नै पर्छ। अहिलेको अवस्थाबाट हामी अगाडि बढ्नुपर्छ। अझै पनि हामीले धेरै गर्नु बाँकी छ। हाम्रो ग्रासरुट लेभलका मानिस वा हामीले भुइँतहका मानिस भन्छौँ, कैयौँ अपाङ्गता भएका व्यक्ति आज पनि शिक्षा र स्वास्थ्यको अवसर पाउनुभएको छैन। कतिले अझै पनि रोजगारीको अवसर पाउनुभएको छैन। कति रोजगारीमा जाँदा समानताको दृष्टिले पनि उनीहरूलाई समतामूलक हामीले दृष्टि नराख्दाखेरि र असहज अवस्थाका व्यक्तिलाई समान प्रतिस्पर्धामा ल्याउँदा वा भनौँ समावेशीकरणको सार्थक प्रयोग नहुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूले मूल प्रवाहीकरण हुन सक्नुभएको छैन। यसको लागि हामीले कानुनी रूपमा पनि प्रयास गर्नुपर्छ, भनेको मतलब सरकारी क्षेत्रबाट पनि प्रयास गर्नुपर्छ र निजी क्षेत्रबाट पनि यसलाई उचित प्रयास गर्नुपर्छ। सामाजिक सङ्घ संस्थाहरूले पनि प्रयास गर्नुपर्छ, आम जनसमुदायले पनि प्रयास गर्नुपर्छ, परिवारले पनि प्रयास गर्नुपर्छ, हरेक व्यक्तिले पनि प्रयास गर्नुपर्छ। र यसमा सबभन्दा ठुलो प्रयास भनेको हामी परिवार र व्यक्तिले नै गर्नुपर्नेछ, किनकि तपाईँको चोट चाहिँ अरूलाई थाहा हुन्न जब तपाईँले अभिव्यक्ति गरेर अगाडि बढ्नु हुँदैन। हामी हरेक व्यक्ति परिवारले पनि, कयौँ परिवारमा आफ्नो अपाङ्गता भएको व्यक्ति छ, उसले गर्दा उसको परिवारलाई आय आर्जन गर्न, आफ्नो जीविकोपार्जन गर्न कति असहजता छ, उनीहरू त्यसैमा पिल्सिरहेको हुन्छ। उहाँले के सोच्नु पर्यो, मेरो बच्चा अपाङ्गता भएको व्यक्ति छ भने मैले कहाँ लैजाने होला, कसरी शिक्षा स्वास्थ्यको लागि अगाडि बढाउने होला, कसरी रोजगारीको लागि अगाडि बढाउने होला, उहाँ अगाडि बढ्नु पर्यो र सम्बन्धित निकायहरूको ढोका ढकढकाउनु पर्यो। सम्बन्धित व्यक्तिले पनि यस्ता अवसरहरू छन्, हामीले गर्न सक्ने धेरै अवसरहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू अमेरिकामा राष्ट्रपतिसम्म पुगे, हाम्रो नेपालमा पनि सगरमाथा पुग्ने पनि दृष्टिविहीन थिए, बेलायतमा गृहमन्त्री हुने पनि दृष्टिविहीन थिए। हामीले अपाङ्गता भएका व्यक्तिहरूले विश्वमा हरेक खालका नीति कानुन समाजको निर्माणमा योगदान पुर्याएका छन् भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रा धेरै सम्भावना र अवसर छन् भनेर हामी पनि बुझ्नुपर्छ र हामीले कानुनी, नीतिगत, व्यवस्थापकीय र कार्यप्रक्रिया अघि मैले यहाँलाई संक्षेपमा भन्नुपर्दा सबै क्षेत्रमा सुधार हुनुपर्छ र सबै क्षेत्रमा सुधार गर्नुपर्दा भन्दा कहिलेकाहीँ के आउँछ भन्दाखेरि कसले गर्ने त, सबैले भनेको त धेरै बिरालो हुँदा मुसा नमर्ने जस्तो यहाँलाई लाग्न सक्छ, त्यो होइन। हामी सबैको जिम्मेवारी छ, हरेक नागरिकको पनि जिम्मेवारी छ, समाजको पनि जिम्मेवारी छ। त्यसको लागि सबल संस्थागत संरचनाहरू अघि भने जस्तै बनाऊ, सरकारी क्षेत्रबाट पनि कानुनहरूलाई पनि समय सापेक्ष हामीले परिवर्तन गर्नु छ। र योभन्दा अझै महत्त्वपूर्ण कुरो आम व्यक्तिको सोच र व्यवहारमा परिवर्तन हुनु जरुरी छ र हामीले नजरअन्दाज गर्ने, अपाङ्गता भएका व्यक्तिहरू केही गर्न सक्दैन, उनीहरू बोझ हुन् अथवा उनीहरूलाई हेला गर्ने, त्यसो गर्नु हुँदैन। र उनीहरूबाट हामीले कति उत्पादकत्व लिन सक्छौँ, सङ्गठनमा के कति फाइदा लिन सक्छौँ, उनीहरूको क्षमता के छ र यसलाई हामीले सदुपयोग गरेर अगाडि बढ्यौँ भने, हामी हातै मालो गरेर अगाडि बढ्यौँ भने, भनिन्छ नि हातका पाँचवटा औँला पनि बराबर हुँदैनन्। समाजमा हरेक व्यक्ति आज हामी कुनै एउटा साङ्ग अवस्थामा छौँ, भोलि हामीमा पनि यो अपाङ्गता हुन सक्छौँ। आज हामी कहिलेकाहीँ स्वस्थ छौँ भने भोलि के हुन सक्छौँ, भोलि हामी अहिले कहीँ मानिस दुर्घटना भएर अपाङ्ग भएको छन्, कहीँ आज स्वस्थ भएको मानिस भोलि अस्वस्थ हुनसक्छ। भनेपछि यो अपाङ्गता पनि परिस्थितिजन्य अवस्था हो, यो हामी जो कोहीलाई पनि सिर्जना हुनसक्छ, तर यसको सामना गर्न हामी सबै मिलेर ऐक्यबद्धतासहित अगाडि बढ्नुपर्छ।
आफ्नो अपाङ्गताका बावजुद पनि सङ्घर्ष गरेर अगाडि बढ्ने क्रममा अपाङ्गता भएका व्यक्तिले भोग्ने चुनौतीहरू चाहिँ कस्ता कस्ता छन्?
प्रथमतः हामी रोजगारीमा प्रवेश गर्न नै सहज छैन, यसको लागि पनि कार्यप्रक्रिया वातावरण नै चुनौती छ। जस्तो कि एउटा उदाहरण लिउँ, कहीँ हामी कुनै कतिपय ठाउँमा परीक्षा दिन गयो, अरूले परीक्षा पूर्वको जानकारी पाएपछि उनीहरू परीक्षाको घन्टी बजेपछि सर र कक्षा कोठामा जान्छन्, अनि कतिपय ठाउँमा त्यो कक्षा कोठा म्यानेज नहुने, अनि घन्टी लगाएपछि तपाईँलाई पस्नु त कक्षा कोठा खोज्दैछु भनेर अनि खोज्न हिँड्ने, अनि त्यसले के भन्दा मानसिक रूपमा हामीलाई कस्तो भन्दाखेरि अलिकति साइकोलोजिकल्ली हामीलाई नेगेटिभ फिलिङ आउने कि, अनि इक्जामको पूर्व नै के हुन्छ, वातावरण असहज भएपछि के हुन्छ, परीक्षामा हामीले आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैनौँ नि। मैले यसलाई उदाहरण दिन खोजेको, हाम्रो अझै पनि के छ भन्दा मैले धेरै व्यक्तिहरू फेस गर्छु जस्तो, अनि तपाईँलाई भइहाल्छ नि, तपाईँ किन आत्तिनु भएको भने अर्को अन्य व्यक्तिले पाएको अधिकार अपाङ्गता व्यक्तिले पनि समान रूपमा पाउनु पर्यो। हामी सबैले बुझ्नुपर्ने के हो कुरा के हो भन्दाखेरि अन्य व्यक्तिलाई जे सुविधा अवस्था हामीले सिर्जना गरेका छौँ भने, जस्तो अन्य व्यक्तिलाई सिट प्लान गरेर कक्षा कोठाको व्यवस्था गर्नु भने अपाङ्गता भएको व्यक्तिले निवेदन दिएको छ, चिठी दिएको छ भने उसलाई कक्षा कोठाको प्रबन्ध अलरेडी गर्नुपर्ने हो कि होइन, वेल डिफाइन्ड विषय हो नि, तर हामीले गर्दैनौँ। मैले एउटा सानो उदाहरण दिएको किनकि हाम्रो रेडियोमा समय कम छ, हामीले धेरै उदाहरण दिन त यहाँ त्यति सन्दर्भ नमिल्ला, तर पनि मैले भन्न खोजेको यसबाट यहाँले के बुझ्नु भन्दाखेरि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई जस्तै उनीहरूलाई पनि अवसर दिनुपर्छ, उनीहरूलाई पूर्व रूपमा नै जानकारी गराउनुपर्छ र उनीहरूले अन्य व्यक्ति सरहको अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने विषयमा धेरै मानिसहरू अझै पनि सशङ्कित छन्। अझै मानिसहरूले अलिकति त्यसलाई व्यवस्था गरेको पनि पाइन्छ। तथापि फेरि म के भन्छु भन्दाखेरि हामीले ह्यामरिङ गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, हामीले आफ्नो लागि आफू नगर्दासम्म हुँदैन। तर के पनि भन्न चाहन्छु भन्दाखेरि सबै व्यक्ति त्यसरी पनि लिनु हुँदैन। कोही मानिसले सकारात्मक प्रभाव पार्ने मानिस पनि छन्, सकारात्मक प्रभाव पार्ने मानिसहरूलाई एउटा रोल मोडेलको रूपमा लिनुपर्छ, उनीहरूलाई हामीले एप्रिसिएसन पनि गर्नुपर्छ, प्रशंसा पनि गर्नुपर्छ। र कोही व्यक्तिले नबुझेर पनि गरेको पनि मैले धेरै देखेको छु हेर्नुहोस्। र हामीले कसैले नराम्रो गर्यो, नराम्रो भन्यो अथवा नराम्रो व्यवहार गर्यो भनेर हामी कहिल्यै पनि हामी किम कर्तव्य विमुख हुनु हुँदैन, हामी आत्तिनु हुँदैन र हाम्रो लक्ष्यमा पुग्नको लागि हामी उनीहरूलाई पनि सँगै लानुपर्छ। मलाई के भन्न मन लाग्छ भन्दा कसैले नराम्रो गर्यो भनेर तपाईँले नराम्रो नगर्नुहोस् र उसलाई पनि राम्रो गर्ने वातावरणको लागि अगाडि बढाउनुहोस्। यसो गर्दाखेरि उनीहरू पनि तपाईँहरूप्रति आउन सक्छ र हामी सबैले चुनौती त थुप्रो छ, चुनौतीको सामना गर्नु नै पर्छ। रोजगारीमा होस्, व्यवसायमा होस्। अब तपाईँले यहाँ देखिहाल्नुभएको छ कि हामी भौतिक पूर्वाधारहरू भने अपाङ्ग मैत्री छैनन्, किनकि कार्यालयको वातावरणहरू लेआउटहरू त्यस्तो छैन। अब हाम्रो प्रयोग गर्ने एसिस्टिभ डिभाइसहरू पनि त्यो अनुसारको छैन। तर हामीले कतिपय अवस्थामा एउटा सपोर्टिभ इन्भाइरोमेन्ट पनि अझै पनि आवश्यक पर्नेछ, त्यसको लागि पनि उचित सहजीकरण नभएको हुनसक्छ। तथापि यी चुनौतीका बावजुद पनि हामी अगाडि बढ्नुपर्छ र हिजोको अवस्थाभन्दा केही राम्रो पनि भएको छ। अहिले तपाईँ हामी यसरी कुरा गरिरहन सकेका छौँ भने हामी जस्तै कैयौँ अपाङ्गता भएका व्यक्तिहरू त अहिले पनि भुइँ मानिसको रूपमा छन् नि। भनेपछि हामीले सकारात्मक रूपमा पनि लिनुपर्छ र अझै अगाडि बढ्नुपर्छ र अन्य व्यक्तिहरूलाई पनि भोलिका दिनमा हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूले सहज जीवनयापन गर्न सकुन्, सम्मानित जीवनयापन गर्न सकुन्, यसको लागि हामी चुनौतीहरूलाई पार गर्नुपर्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, अरू केही छुटेको छ भन्नुपर्ने कुरा?
अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू जो कोही दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यहाँहरू पहिलो कुरा त हिम्मत नहार्नुहोला।
हिम्मत लिनुहोस्, अगाडि बढ्नुहोस्। म पनि सोच्थेँ, म जब दृष्टिविहीन भएँ हामीहरूलाई धेरै असहजता छ भन्ने सोच्थेँ। परिवार समाज अन्यबाट पनि ओहो तपाईँ अपाङ्गता भएको व्यक्ति भएपछि त कहीँ गर्न सकिन्न, बरु घरमै बस्नुपर्छ अथवा बाहिर हिँड्नुहुन्न, अथवा समाजमा पनि बाहिर हिँड्दाखेरि अन्य मानिसले यो नगइदिए हुन्थ्यो, यसले केही नगरे हुन्थ्यो भन्ने दृष्टिकोण राख्छन्। तर हामी सबै कुरालाई चुनौतीलाई चिर्नुपर्छ। हेर्नुहोस्, यसको लागि आफ्नो मनमा हामीले एउटा हिम्मत लिनुपर्छ। हिम्मत लिएर अगाडि बढेपछि सबै व्यक्ति तपाईँको साथमा एक दिन आउँछन्। अपाङ्गता भएका व्यक्तिलाई म यो भन्न चाहन्छु, तपाईँ हाम्रो लागि धेरै अवसर छन्, शिक्षाको लागि छन्, स्वास्थ्यको लागि छन्, रोजगारीको लागि छन्, व्यवसायको लागि छन्, लगानी मैत्री वातावरणको लागि पनि छन्, अब अहिले डिजिटल टेक्नोलोजीमा पनि छन्। हामी अगाडि बढौँ र चुनौतीहरूलाई पार गर्नुपर्छ। यसको लागि सबै हातेमालो गर्दै अगाडि बढौँ र यस्ता सामाजिक फोरमहरूको पनि आगामी दिनमा प्रयोग गरौँ, यो भन्न चाहन्छु। र परिवारमा पनि के भन्न चाहन्छु भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँहरू बोझको रूपमा नलिनुहोस्। यसलाई पनि एउटा परिस्थितिजन्य अवस्था हो, यसलाई हामीले सामना गर्नुपर्छ भन्ने रूपमा लिनुहोस्। र समाजमा पनि के भन्न चाहन्छु भन्दाखेरि हामी अन्य ठाउँमा भनिन्छ नि उही लक्ष्मीप्रसाद देवकोटाको कविता जस्तो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथा कसरी लाने हो भने जस्तो हामी मन्दिरमा त जान्छौँ, तर फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ भने जस्तो मानिसलाई हामीले सम्मान गऱ्यौँ, मानिसप्रतिको सच्चा भक्तिभाव सिर्जना गऱ्यौँ र मानिसलाई सहयोग गऱ्यौँ भने हाम्रो सबभन्दा ठुलो धर्म यही हो। हाम्रो धर्मले यो पनि यही भन्छ, सबै हिन्दू धर्म लगायत अन्य वैदिक सनातनी अन्य धर्महरूको निष्कर्ष पनि मानव सेवा र समाज सेवा नै हो। यसकारण हामी सबैले पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति अलिकति सकारात्मक ढङ्गले सोचौँ, ताकि भोलि पनि हामी यो अवस्थामा आउन सक्छौँ। अहिले उहाँहरूलाई सहयोग गरौँ, भोलि पनि हाम्रो यस्तो अवस्था आउन सक्छ कि भनेर यति सोच्छौँ। धन्यवाद।
हामीले भर्खरै आन्तरिक राजस्व कार्यालय कलङ्कीका कर अधिकृत विजय प्रसाद लामिछानेसँग कुराकानी गर्यौं। तपाईलाई The Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? यहाँले यदि यस कार्यक्रम सम्बन्धी आफ्नो सल्लाह सुझाव टेलिफोन मार्फत प्रत्यक्ष रूपमा राख्न चाहनुहुन्छ भने सक्षमता विकास समाज नेपालको कार्यालयको फोन नम्बर 014376294 मा कार्यालय समय आइतबारदेखि बिहिबारसम्म बिहान 10 बजेदेखि 5 बजेसम्म र शुक्रबार बिहान 10 बजेदेखि 3 बजेसम्म टेलिफोन गरेर व्यक्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी आफ्नो सल्लाह सुझाव इमेल मार्फत राख्न चाहनुहुन्छ भने सक्षमता विकास समाज नेपालको कार्यालयको इमेल adsonktm@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धेरै धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भाछ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे, निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने?